आदरणीय दर्शकवृन्द नमस्कार। सूचना सञ्चार विशेषमा यहाँहरूलाई स्वागत छ। आज हामी देशको पछिल्लो राजनीतिक परिस्थिति र विकसित घटनाक्रमका बारेमा नागरिक बचाउ पार्टीका केन्द्रीय सभापति माधव कल्पितसँग समसामयिक विषयमा संवाद गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
नागरिक बचाउ पार्टी हुँदाहुँदै फेरि तपाईँहरूले जय नेपाल पार्टी गठन गर्ने भन्ने समाचारमा आएको छ। यो जय नेपाल पार्टी फेरि तपाईँहरूले किन बनाउनु पर्ने आवश्यकता बन्यो?
यसो छ, हामी हिजो नागरिक बचाउ महाअभियानबाट राष्ट्र राजनीतिमा जानुपर्ने भइसकेपछि हामीले मेरै नेतृत्वमा नागरिक बचाउ दल नेपालको स्थापना गरेर अगाडि बढिरहेका थियौँ। हिजो हामी एउटा खोलामा थियौँ भने अब हामी सागरमा मिसिँदैछौँ क्या। त्यसले गर्दा हामीले सम्पूर्ण यो देशमा भएका राष्ट्रवादी शक्तिहरूलाई एउटै कित्तामा एउटै ब्यानर पनि उभ्याएर अबको वैकल्पिक शक्तिका रूपमा, वैकल्पिक राजनैतिक पार्टीको रूपमा चाहिँ हामीले राजावादी, राष्ट्रवादी, हिन्दूवादी, चरम भ्रष्टाचार विरोधी, यो देशलाई माया गर्ने, राजनीतिलाई व्यापार होइन, राजनीतिमा आएर नागरिकको सेवा गर्न चाहने सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई एउटै कित्तामा लिएर अगाडि बढ्नुपर्ने भएको हुँदा हामीले सम्पूर्ण पार्टीहरूलाई, साना ठुला सम्पूर्ण पार्टीहरूलाई आह्वान गर्दै गर्दै हाम्रो पार्टी समेत समाहित भएर हाम्रै अग्रसरतामा हामीले नयाँ राष्ट्रवादी शक्ति निर्माणको लागि घनीभूत प्रयास गऱ्यौँ, प्रयत्न गऱ्यौँ। त्यसकै बावजुद हिजोबाट हामी एउटा सहमति सहकार्यमा पुग्यौँ र जय नेपाल पार्टीमा को चाहिँ ब्यानर पनि गोलबद्ध भएर अगाडि बढ्ने प्रण र प्रार्थनाका साथ हामी लागिरहेका छौँ।
पार्टीको सर्वोच्च नेता दुर्गा प्रसाई, पार्टीको सभापति धवल शमशेर जौरा, नेताहरूलाई त पदै चाहिने रहेछ नि त।
होइन, यसो नि त पद बेगर सङ्गठन पनि त हुँदैन नि त, दल पनि त हुँदैन नि त, कसैले कसैले त नेतृत्व गर्नु पर्यो नि त। त्यो भएको कारणले गर्दाखेरि अहिले हामीले सर्वोच्च नेता दुर्गा प्रसाई र पार्टी सभापति डाक्टर धवल शमशेर राणा
एउटा पार्टीमा त मुख्य नेता एउटै हुन्छ नि त, तपाईँहरूको त दुईटा टावर भयो यसले। किनभने यो तपाईँहरूले राष्ट्रसत्ता हिन्दू राष्ट्रका र जति पनि अघि विषय भन्नुभयो, मोटामोटी राप्रपाको पनि हेर्ने हो भने पटक पटक जुट्ने फुट्ने यो क्रम जारी छ नि त। धवल शमशेरजी पनि अब राप्रपामै हुनुहुन्थ्यो, अहिले त्यहाँबाट फुटेर तपाईँहरू चाहिँ अहिले सहकार्यमा हुनुहुन्छ भनिसकेपछि एउटा व्यक्तिलाई नेता मानेर जान सक्ने स्थितिमा तपाईँहरू पनि त देखिएन।
अनि किन देखिएन र? हामीले पार्टी सभापति डाक्टर धवल शमशेर राणा, सर्वोच्च नेता दुर्गा प्रसाई, नेपालमा अहिलेसम्म भएका 143वटा पार्टी कसैले नगरेको अभ्यास हामीले गरिरहेको छौँ। कसैले सर्वोच्च नेता अहिलेसम्म कुनै पार्टीले जन्माउन सकेका छैन र कुनै पार्टीमा सर्वोच्च नेता छैन। तर जय नेपाल पार्टीले सर्वोच्च नेता दुर्गा प्रसाई र पार्टी सभापति डाक्टर धवल शमशेर राणा, यी दुइटै व्यक्ति अहिलेसम्म भ्रष्टाचारमा नमुसिएका, बलात्कारमा नमुसिएका, सोनकाण्डमा नपरेका, देशद्रोह दोहन गरेर नखाएका, नागरिकको लागि सदैव आफ्ना आवाजहरू बुलन्द गरेर हिँडेका, पवित्र भावना बोकेर राजनीतिमा व्यापार होइन, राजनीतिमा सेवा गर्न आएका, आफ्नो सम्पत्ति खर्चेर अहिलेसम्म नागरिक र देशको रक्षा गर्दै अगाडि बढेका दलहरूलाई एउटै कित्तामा, व्यक्तित्वहरूलाई एउटै कित्तामा राखेर हामीले अगाडि बढ्ने यो प्रण र प्रार्थना गरेको हो।
आज जेनजी विद्रोहपछि एक वर्ष पनि पुगेको छैन, श्रावणको 21 गते भयो, 11 महिना बित्दैछ जेनजी विद्रोहको। विद्रोहको जगमा जुन निर्वाचन भयो त्यो निर्वाचनपछि रासोपा दुई तिहाईको शक्तिसहित सत्ता सिन्छ। बालेन शाहले सत्ताको सरकारको नेतृत्व गर्नुभएको छ। उहाँहरूले त सुशासनको काम गर्नुभएको छ, भ्रष्टाचारीलाई च्याप च्याप छोपेर हिरासतमा राख्नु भएको छ, मुद्दा चलाउनु भएको छ। सम्पत्ति शुद्धिकरण विभाग पहिला नामै सुनिएको थिएन, अहिले सम्पत्ति शुद्धिकरणमा चाहिँ थुप्रै मान्छेहरू छोपिराखेका छन्। यो अवस्थामा तपाईँहरूले चाहिँ छुट्टै विद्रोह गर्नुपर्ने अथवा अहिलेको चाहिँ राजनीतिक व्यवस्थालाई परिवर्तन गर्नुपर्ने त्यो त स्थिति देखिँदैन त।
होइन, तपाईँले भन्नका लागि बालेन शाहको सुशासन भएर भन्नुभएको कि हृदयदेखि नै साँच्चै बालेन शाहको सरकारले सुशासन देशमा स्थापना गरेको छ भनेर कुनै नेपालीले भन्न सक्छ? तपाईँ भन्न सक्नुहुन्छ? भ्रष्टाचारीका फाइलहरू पल्टायो, भ्रष्टाचारीलाई समायो, कम्बोडिया काण्ड, लाउडा काण्ड, धमिजा काण्ड, भुटानी शरणार्थी काण्ड, गिरिबन्धु टी स्टेट काण्ड कता गए आज? काण्डै काण्डले भरिएको मुलुकमा कुन चाहिँ भ्रष्टाचारीलाई समाइयो? कम्बोडियामा भएको रकम नेपाल ल्याउने प्रयास भयो, प्रयत्न भयो? बालेन सरकारले सुशासनको नाममा अझ देशलाई खाल्डोमा हाल्ने काम गरिरहेको छ। हिजो मात्रै देख्नु भएन त्यो हाम्रो चाहिँ राजु पाण्डेको हरकत? तपाईँहरू जस्तै मिडियामा आएर एउटा हिजो सब्जी का चाहिँ ठेला तान्ने, पानीपुरी बोकेका मान्छेहरूमाथि हरकत गराउने, महानगरपालिकाका सडक र पेटीमा चाहिँ बसेर जीविकोपार्जन गरिरहेका नागरिकलाई 5 लाखभन्दा बढी नागरिकलाई जब राजु पाण्डे र महानगरपालिकाको मेयर हुँदा बालेन शाहले यो देशबाट, यो महानगरपालिकाबाट, काठमाडौँ भ्यालीबाट लखेटे नि, उनीहरूकै कारणले गर्दा आज ब्याङ्क, लघुवित्त र सहकारी डुबेको हो। किन भन्नुहुन्छ भनेदेखि त्यो सडकमा बसेर चटपटे बेच्ने, पानीपुरी बेच्ने, मोजा बेच्ने, साना साना उद्योग चलाएर चाहिँ साना साना नाङ्लामा व्यापार गर्ने व्यक्तिहरूले ब्याङ्क, लघुवित्त र सहकारीबाट 1 लाखदेखि 5 लाखसम्म, 15-20 लाखसम्मको ऋण लिएर, एकछिन रोक्नुहोस्, ऋण लिएर उनीहरूले आफ्ना साना ठुला व्यापार व्यवसाय चलाएका थिए।
सरकारले त काम गरिरहेछ अहिले।
या गरिबी भगाउने बहानामा गरिबै राजधानीबाट भगाइदिएपछि ती मान्छे विचलित भए, न सहकारीको पैसा उठ्यो न ब्याङ्कको पैसा उठ्यो। आज धाराशायी अवस्थामा ब्याङ्क, सहकारी र वित्तीय संस्थाहरूलाई पुर्याउने पहिलो काम काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राजु पाण्डे लगायतका व्यक्तिहरूको स्टन्टबाजीले भएको हो। आज गोकर्ण रिसोर्ट अगाडि के देखिरहनु भएको छ? गोकर्णमा गएर सैनिकको ब्यारेक अगाडि कम्पाउन्डमा तपाईँको चाहिँ डोजर लगाउने, यिनीहरू त डोजर आतङ्क मचाएर आएका हुन्। सेना भनेको देशको सबैभन्दा ठुलो राष्ट्र सीमा रक्षा गर्ने चाहिँ एउटा अभिन्न अङ्ग होइन। आज सेनाको ब्यारेक भत्काउने आँट गर्ने व्यक्तिहरू आज राष्ट्रिय निकुञ्ज धाराशायी अवस्थामा पुग्यो। त्यहाँका वन्यजन्तुहरू अब चाहिँ गाउँ पस्ने भए, घर पस्ने भए, मान्छेको जीवधनको सुरक्षा भएन। अहिले खुल्ला तपाईँको कम्पाउन्ड भत्केपछि 24 घन्टा सेनाले चाहिँ त्यहाँ वन्यजन्तुको आरक्षणको लागि, संरक्षणको लागि ड्युटी गर्नु परेको छ। सैनिकलाई हिजोसम्म सैनिकप्रति कति इज्जत थियो, मर्यादा थियो। सैनिक ब्यारेकको चाहिँ 50 मिटर टाढाबाट नागरिकहरू हिँड्दा शिर झुकाएर हिँड्थे। एउटा आस्था थियो, विश्वास थियो, धरोहर थियो।
अहिलेको सरकारसँग त सेनाको बेमेल केही पनि छैन नि।
तर
बालेन्द्रजी संसदमा कम आउनु भएको छ, तर जङ्गी अड्डामा हुने कार्यक्रममा मजाले जानु भएको छ।
सेनाको ब्यारेक गएर भत्काउनु
प्रधान सेनापति र प्रधानमन्त्री बीच पछिल्लो पटक पनि भेटघाट भएका छन्। त्यो भएको हुँदाखेरि अहिलेको सरकार र सेना बीचमा केही वैमनस्य, तालमेल नभएको भन्ने कुराहरू त छैनन् नि त।
हिजो देख्नु भएन? वैमनस्य थिएन, तालमेल थियो, सहकार्य थियो भने त्यो सेनाको एउटा अधिकारीले केही समय केही घन्टालाई रोकिदिनुहोस् भनेर फोन थिचिरहेका छन्, सम्बन्धित निकायमा उनले चाहिँ सहजीकरण गर्न खोजिरहेका छन्। तर जबरजस्ती एउटा गुन्डागर्दी शैलीमा गएर सेनाको चाहिँ क्याम्पमा चाहिँ डोजर लगाउनु, यो तालमेल छ, यो एकता छ?
त्यसभए तपाईँले बालेन्द्र सरकार र नेपाली सेनाबीच तालमेल बिग्रिएको भन्न खोज्नु भयो?
तालमेल थियो, एकता थियो भने सेनाको ब्यारेक भत्काइन्छ, कम्पाउन्ड भत्काइन्छ? त्यो भनेको सेनाप्रतिको उपहास हो कि होइन?
यो त गम्भीर कुरा भन्नुभयो तपाईँले।
सेनाप्रतिको उपहास हो। सेनालाई यहाँ के गर्ने? नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनालाई असफल बनाउने अनि यहाँबाट चाहिँ 12 लाख रोहिङ्गा नेपालभित्र भित्र्याउने। नेपाली सेनाले केही गर्न सकेन, नेपाल प्रहरीलाई सशस्त्रलाई घुँडा टेकाइसकेपछि 12 लाख रोहिङ्गा यहाँ भित्र्याउने, त्यसको बहानामा अमेरिकी सेना यहाँ झार्ने रणनीतिका साथ आज सेनाको मनोबल, प्रहरीको मनोबल, सशस्त्र प्रहरीको मनोबल र देशका सम्पूर्ण धर्मावलम्बीहरू बीचमा चाहिँ द्वन्द्व मचाएर उनीहरूको मनोबल गिराउने काम।
नेपाली सेनालाई त आरोप छ नि, सिंहदरबारको सुरक्षा गरेको सेनाले सिंहदरबार जोगाएन अथवा प्रदर्शनकारीलाई त्यो मुख्य गरी भाद्र 24 को दिन जो आन्दोलनरत जेन्जीहरू थिए रोकेन। मान्नुहोस् त्यहाँ ड्युटीमा त थियो नि त, ड्युटीमा बसेको सेनाले त त्यहाँको सुरक्षा त गर्नु पर्थ्यो।
होइन, सेनाले हिजो 58 सालमा आफ्नो परमापति पनि जोगाउन सकेन।
भनिसकेपछि सेना
82 सालको जेनजी आन्दोलनको 23 र 24 भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा सिंहदरबार र सर्वोच्च अदालत जस्ता, राष्ट्रपति भवन जस्ता देशका सम्पदालाई पनि जोगाउन सकेन।
24मा सिंहदरबार, अदालत, राष्ट्रपति भवन,
होइन, यहाँभित्र पनि सेनाभित्र पनि चलखेल थियो। पश्चिमाको इसारामा सेना पनि नतमस्त भएर चाहिँ टुलु टुलु हेरेर बस्न बाध्य भएको थियो। त्यसको परिणाम सबैको सधैँ हुन्न एकै नाश समुन्नति, रिट्ठाको बिउ रोपेर कहाँ फल्छ र कागती भनेको छ क्या। हिजो जस्तो बिउ रोप्यो नि सेनाले, आज भोग्दैछ। आजसम्म नेपालको इतिहासमा सेनाको क्याम्पमा, सेनाको कम्पाउन्डमा गएर कसैले डोजर लगाएको थियो? आज सेनाको कम्पाउन्डमा डोजर लाग्यो, सेना निरीह भएर बसेको छ। कारण हिजो राष्ट्रपति भवन, हिजो सर्वोच्च अदालत, हिजो सिंहदरबार नेपालीका सम्पदा होइनन्, नेपालीका आस्था र प्रतीकका धरोहर होइन। त्यो धरोहरमा आगो लाग्दा जसरी टुलु टुलु हेरेर बस्यो नि, आज आफ्नो कम्पाउन्डमा डोजर लाग्दा टुलु टुलु हेरेर बस्न निरीह भएको छ। र सेनाको मनोबल गिराउने अनि सेनाले, नेपाली सेनाले केही गर्न सकेन भनेर नेपाली सेनालाई घुँडा टेकाएर पश्चिमी अमेरिकी सेना यहाँ झार्ने रणनीति भइरहेको छ।
जेनजी आन्दोलनको दौरान र त्यो वाल भत्किँदा त प्रधान सेनापति त एकै व्यक्ति हुनुहुन्छ त।
र तपाईँको मिडिया मार्फत म गर्न सक्छु। एउटै व्यक्ति हुनुहुन्छ, प्रधान सेनापतिका प्रवक्ता बाबुराम समथिङजीले पहिलो तपाईँको जेनजी आन्दोलनको 24 गते, भाद्र 24 गते राति 12 बजे पहिलो फोन मलाई नै आएको थियो। दुर्गा प्रसाईजीलाई लिएर सैनिक हेडक्वार्टरमा आउनु पर्यो कल्पितजी, तपाईँ दुर्गा प्रसाईजीको प्रवक्ता स्वकीय सचिव होइन भनेर मलाई 12 बजे फोन आएको थियो। हामी 24 गते राति 12 बजी जान ठिक परेर 11 बजी फोन आयो। हामी तयारी भएर 12 बजी निक्लिन लाग्दा फेरि तपाईँको उसबाटै मुख्यालयबाटै फोन आयो, अहिले टायर जलिरहेका छन्, सिसा फुटेको छ, बाटोमा आउन तपाईँहरूलाई अवरोध छ, बिहान हामी 8 बजी लिन आउँछौँ अनि तपाईँहरू आउनुहोला भन्नुभयो।
जानु पनि त भयो दुर्गा प्रसाईजी।
हामी गयौँ त, हामी गएर बिहान 8 बजीदेखि लन्च डिनर त्यहीँ गएर बेलुका 4 बजीसम्म बसेर हामी छलफल गरेर त्यहाँबाट निक्लेको थियौँ।
जेनजीहरूले त भेटेरै त्यो पनि अलि शङ्कास्पद देखियो नि त, किनभने नि जेनजीहरूले दुर्गा प्रसाईजीलाई भेटेरै यसमा चाहिँ दलको होइन यो कार्यक्रम, कुनै अभियानको पनि होइन, यो विशुद्ध जेनजीहरूको कार्यक्रम हो, कोही पनि आएर घुसपेट नगरिदिनु होला भन्ने आधारमा दुर्गा प्रसाईजी तपाईँहरू नगएको हो नि त। भनेपछि नेपाली सेनाले वार्तामा छलफलमा एउटा स्टेक होल्डरको रूपमा यहाँहरूको अभियानलाई दुर्गा प्रसाईजी यहाँहरूलाई बोलाउँदै गर्दाखेरि त त्यहाँ त कुनै चाहिँ खिचडी त पाकेको भन्ने त बुझियो नि त।
यसो छ, जेनजी आन्दोलन 23 र 24 गतेको जनलहरले मात्रै भएको होइन क्या। त्यो जनलहरलाई अहिलेको क्रान्ति भनेको नि 21औँ शताब्दीको क्रान्ति भनेको 52 सालमा बाबुराम भट्टराई र प्रचण्ड जङ्गल पसेर नेपाली छोराछोरीहरूलाई 17,500को कत्लेआम गरेर नागरिकका कन्सर्टमा बन्दुक तेर्स्याएर गरे जस्तो क्रान्ति अबको क्रान्ति छैन। अहिलेको क्रान्ति भनेको चेतनाको क्रान्ति हो, विचारको क्रान्ति हो। त्यो विचारको बिउ र चेतनाको बिउ त 2079 साल फाल्गुन 1 गते मेचीको बगरमा राजालाई लगेर शान्तिका प्रतीक सेता परेवा उडाउँदै दीप प्रज्वलन र दुर्गा प्रसाईले सुरु गरेको थियो नि त। यहाँभित्र भएको भ्रष्टाचार, अन्याय, अत्याचार, कुशासन, लाउडा काण्ड, धमिजा काण्ड, भुटानी काण्ड, गिरिबन्धु काण्ड, होइन, कम्बोडिया काण्ड, भ्रष्टाचारका ठुला ठुला फाइलहरू 66 जिल्लाका चाहिँ गाउँ बस्तीमा पुगेर 300 इन्चका चाहिँ एलसिडी लगाएर भ्रष्टाचारका फाइल कसले खोलिदिएको थियो?
तपाईँहरू परिवर्तन गर्ने भन्नुहुन्छ, फेरि पनि राज संस्थाको पुनर्बहाली पुनर्स्थापना गर्ने भन्नुहुन्छ, हिन्दू राष्ट्र फर्काउने भन्नुहुन्छ, त्यो कसरी सम्भव छ? किनभने देश गणतन्त्रमा छ, धर्मनिरपेक्षतामा छ, होइन?
म विश्वविजेता नेपोलियन बोनापार्टले भनेको थिए नि, असफल भन्ने कुरा मूर्खहरूको शब्दकोशमा मात्र हुन्छ भनेर। त्यसले गर्दा हामी मूर्ख होइनौँ, हामी देशभक्त हौँ।
अनि नेपाली समाजको विश्लेषण गर्ने सन्दर्भमा त तपाईँहरू पछि परेको देखिन्छ नि। विगतमा राणा शासनको
यो देशको भू राजनीतिक अवस्था हामीले जति नि अरूले बुझेको भएदेखि 2004 सालमा जन्मिएको काङ्ग्रेस, 6 सालमा जन्मेका कम्युनिस्टहरू आफू बसेको कम्पाउन्ड आफै फोरेर भाग्नुपर्ने थिएन क्या, राजनीति गर्न जानेको थियो भनेदेखि। राजनीति गर्न नजानेका कारणले कुकुर कुटाई, धोबीको चाहिँ कुकुर कुटाई खाँदै आज राणा शेरबहादुर देउवाहरू भाग्नु परेको होइन। केपी ओली प्रधानमन्त्री पदबाट राजीनामा दिएर चाहिँ क्याम्पमा आएर शरण लिनु परेको होइन।
राजनीति गर्न जानेको भए त्यो अवस्था आउँथ्यो होला। कम्युनिस्टले चलाएको देशमा आज सबैभन्दा गरिब कसरी भए नागरिकहरू? आज पनि 1000 भन्दा बढी नागरिक न्याय माग्नको लागि ब्याङ्कबाट, लघुवित्तबाट, सरकारी निकायहरूबाट, सहकारीहरूबाट पीडित भएका नि हाम्रा 1000 भन्दा बढी नागरिकहरू 15 दिन अगाडिदेखि मधेसका विभिन्न जिल्लाहरूबाट हिँड्दै हिँड्दै न्याय माग्नको लागि राजधानी आइरहेका छन्। हामीले राष्ट्रिय मानव अधिकार आयोगमा गएर मुरारी समथिङ के खरेलज्यूलाई भेटेर हामीले ध्यान आकर्षण गरायौँ, मागपत्र बुझायौँ, सरकारको ढोका ढकढक्याउन समेत आग्रह र अनुरोध गऱ्यौँ, तर अहिलेसम्म सुनवाई भएन। एउटा भनाइ छ नि, सुन्दैन यति सुन्नेले भन्नेले मात्र गर्नु के, नाङ्गाका देशमा धोबी गई पाउँछ काम के।
गणतन्त्रवादीहरू के भन्छन् भने
आज मुलुक ठ्याक्कै त्यस्तै भएको छ।
पञ्चायतकालको बर्बरता, दमन, त्यसपछि राजसंस्थाको बेलामा नागरिकले बोल्न नपाउने अवस्था, यहाँहरूलाई त त्यो आरोप छ नि त। हिजो राजतन्त्रको व्यवस्था भएको बेलामा देशमा विकास विस्तार भएन, गणतन्त्र आइसकेपछि विकास जुन मात्रामा चाहिँ देशैभरि फैलो, हिमाल पहाड तराई, नागरिकले अधिकार पाए अथवा चाहिँ बोल्ने स्थिति बन्यो भन्छन् नि त। आर्थिक हिसाबले
नागरिकले बोल्न पाउनु मात्रै अधिकार हो कि नागरिकको घाँसपास, कपास, स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी गर्नु चाहिँ विकास हो? तपाईँको घर नजिकै बाटो पुग्नु र बाटोको छेउमा एउटा बिजुलीको पोल गाड्नु विकास होइन क्या। त्यो भनेको पूर्वबाट सूर्य उदाएर पश्चिमबाट अस्ताए जस्तै त्यो दैनिकी हो, त्यो न्युज पनि होइन, त्यो विकास पनि होइन, त्यो कर्तव्य हो। तर आज एउटा वार्डको जनसङ्ख्या जति अन्तर्राष्ट्रिय एयरपोर्टबाट युवा शक्ति विदेश पलायन भइरहेको छ, त्यसलाई तपाईँ विकास भन्नुहुन्छ? आज सङ्गठित नेपाली परिवार विखण्डनमा परिणत भइरहेको छ, त्यसलाई तपाईँ विकास भन्नुहुन्छ? प्रेम आचार्य र गणेश नेपाली जस्ता यो देशका होनहार व्यक्तित्वहरूले यो देशका सबै सम्भावनाका ढोकाहरू बन्द भएपछि गरी खान नसकेर संसद भवन अगाडि पेट्रोल खनाएर आत्मदाह गरिरहेका छन्, के तपाईँ त्यसलाई विकास भन्नुहुन्छ? आज ब्याङ्क, लघुवित्त र सहकारीका कारणबाट तपाईँका 38 लाखभन्दा बढी नेपाली नागरिकका घरबार लिलामीमा परेका छन्, ब्ल्याक लिस्टमा परेका छन्, उनीहरू जीवन मृत्युसित लडिरहेका छन्। के तपाईँ यसैलाई विकास भन्नुहुन्छ?
सहकारी लघुवित्त र ब्याङ्कको मुद्दालाई यहाँहरूले पनि उपयोग गर्नुभयो नि त।
विकास कहाँ भयो? विकास भ्रष्टाचारमा विकास भएको छ। नेपाली जनताको घर आँगनमा नेपाली जनताको जीवन, एकछिन सुन्नु, नेपाली जनताको जीवन स्तर उठाउन 35 वर्षमा कहाँ विकास भयो देखाउनुहोस् त।
जस्तै यहाँहरूले दुर्गा प्रसाईजीले ठिक छ,
तपाईँले बनाएको बाटोमा अगाडि अगाडि बाटो बन्दै जान्छ, पछाडि पछाडि उक्किँदै जान्छ।
त्यो त सुन्नु, स्वर्णिम वाग्लेजी अहिले अर्थमन्त्री हुनुहुन्छ।
तपाईँले बनाएको बाटोमा आज जन्तीभन्दा बढी मलामी हिँडिरहेका छन्, तपाईँ त्यसैलाई विकास भन्नुहुन्छ?
विगत यो गणतन्त्र आएपछि कस्ता खालका सुधारहरू भए र यो मानव सूचाङ्क र विकास सूचाङ्कका प्रगतिहरू, त्यसपछि जिडिपीको कुरा, यो प्रति व्यक्ति आम्दानीका कुराहरूमा चाहिँ सुधार भएको छ भनेर स्वर्णिमजीहरूले नि भन्नुभएको छ नि। जबकि उहाँहरूले सुन्नुहोस् है, उहाँहरूले जब के भन्नुभएको छ भने उहाँ त विगतमा नेपाली कङ्ग्रेसको चाहिँ विरासत हो होइन त, तर उहाँहरूले के भन्नुभएको छ भने सुन्नु न,
अब स्वर्णिम वाग्ले, यसो गरौँ न, स्वर्णिम वाग्ले तपाईँको चाहिँ बालेन्द्र शाह, रवि लामिछाने, राजु पाण्डे जस्ता व्यक्तिको उदाहरण दिएर विकासका कुरा नगरौँ न।
35 वर्ष सुन्नु न, 35 वर्षसम्म
सहकारी ठग उहाँहरू नै, नागरिकलाई देशबाट भगाउने उहाँहरू नै।
अहिले त उहाँहरू त मुख्य मान्छे हुनुहुन्छ।
आज सबैभन्दा बढी नागरिक पीडामा, दर्दमा, अभावमा छटपटिरहेका छन् भने आज बालेन्द्र शाहको नेतृत्वमा बनेको सरकारका कारणबाट छटपटिरहेका छन्। तपाईँ तराईका जिल्लाहरूमा गएर स्थलगत भ्रमण गरेर हेर्नुहोस्, राणाकालीन धरोहरहरू 100 वर्षभन्दा अगाडि बनेका राणाकालीन अवस्थामा बनेका सम्पदाहरू, धरोहरहरूमा आज डोजर लगाइयो। के भयो त भन्दा डोजर लगाउने विकास भयो, भ्रष्टाचार गर्ने विकास भयो, नागरिकलाई ब्ल्याक लिस्टमा राख्ने विकास भयो, नागरिकलाई घरबार विहीन बनाउने विकास भयो, नागरिकलाई सडकमा निकाल्ने विकास भयो, नागरिकलाई यो देशबाट हटाउने विकास भयो। विकासका नाममा नागरिकका पीडा, दर्द, दुःख, अभाव र छटपटीहरूमा मलमपट्टि लगाउने विकास भएन। मैले बारम्बार उद्घोष गर्दै आइरहेको छु, गरिबी भगाउने बहानामा गरिबलाई भगाउने मात्रै विकास भयो, अरू केही पनि हुन सकेन।
लघुवित्त र सहकारीको कुरा अघि यहाँले जोड्नुभयो।
यहाँहरूको अभियान र मुख्य गरी दुर्गा प्रसाईजीलाई के आरोप छ भने ब्याङ्किङ कसुरका कुराहरू अथवा ब्याङ्कले नागरिकलाई शास्ति दिएको, लघुवित्त र सहकारीले आधारभूत जनतालाई विभिन्न हिसाबले आर्थिक शोषण गरेको भन्ने तपाईँहरूको अभियान थियो नि त। यो अभियान स्थापित भएको पनि त्यसरी नै हो तपाईँहरूको सम्भवतः, तर त्यसलाई निचोडमा पुर्याइएन। दुर्गा प्रसाईजीले आफ्नो मेडिकल कलेज र व्यावसायिक क्षेत्रमा जति ऋण लिनु भएको छ त्यसलाई चाहिँ ब्याङ्कलाई दबाब दिनको लागि एउटा साधनको रूपमा सहकारी र लघुवित्तको मुद्दालाई चाहिँ उपयोग गर्नुभयो भन्ने आरोप छ नि। किनभने नि अहिले पनि सहकारी पीडित, लघुवित्त पीडित सडकमा छन् होइन। विगतमा तपाईँहरूले गरेको चाहिँ त्यो अभियान र आन्दोलनको नेतृत्वमा त अहिले फरक मान्छे देखियो नि त।
यसो छ, उचाइमा पुर्याउन के गर्नु पर्थ्यो? दुर्गा प्रसाईजीले ब्याङ्क, लघुवित्त र सहकारीको मुद्दा, सुकुम्बासीको मुद्दा बोकेर आफ्नो पेट काटेर 60 देखि 70 करोड रुपियाँ चाहिँ खर्च गरेर चेतना जगाउने काम गर्नुभयो। हिजो हाम्रो नागरिक बचाउ महाअभियान जन्मिनुभन्दा अगाडिसम्म नि ब्याङ्क, लघुवित्त र सहकारीको एकछिन सहकारी र तपाईँको चाहिँ वित्तीय संस्थाहरूको ब्याज कति थियो? 26 देखि 28% थियो। हाम्रो आन्दोलन जन्मेपछि हामीले सशक्त विद्रोह गरिसकेपछि कतिमा झऱ्यो? 15 देखि 16%मा झऱ्यो। ब्याङ्कको ब्याज त्यतिखेर कति थियो? 15 देखि 16% थियो। हाम्रो आन्दोलनले दबाब दिन थालेपछि कतिमा झऱ्यो? 5 देखि 6%मा बेस रेट झऱ्यो। त्यो हाम्रो अभियानका कार्यकर्तालाई मात्रै होइन, यहाँका तस्कर, भ्रष्टाचारी, दलाली यावत व्यक्तिलाई राहत कसले पुर्याइदियो? दुर्गा प्रसाई र नागरिक बचाउ महाअभियानले खेलेको भूमिकाबाट हामीले त्यो सबैलाई राहत पुर्यायौँ, नेपालीलाई बचाउने काम गऱ्यौँ, साना ठुला उद्योगीलाई बचाउने काम गऱ्यौँ। निष्कर्षमा पुर्याउनको लागि मेरै नेतृत्वमा गृहमन्त्री ओम प्रकाश अर्याललाई 27 बुँदे गएर ज्ञापन पत्र बुझाएको छ। 2 महिना पटक पटक प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीसित वार्ता भयो। वार्ताको निचोडमा नागरिक बचाउ महाअभियान र अन्तरिम सरकारसित 12 बुँदे सहमति भयो। आज 12 बुँदे सहमति कार्यान्वयन भएको थियो भने नि ब्याङ्कको समस्या, वित्तीय समस्या, लघुवित्तको समस्या, यो देशमा भएको चरम भ्रष्टाचारको समस्या, धर्मका नाममा भइरहेका चलखेलका समस्या, सम्पूर्ण समस्या समाधानको लागि 12 बुँदे समझदारी भएको थियो। यो 12 बुँदे सम्झौता भयो तर कार्यान्वयनमा आउन सकेन। हामीले के गरिदिनु पर्थ्यो? तन मन वचन कर्म जीवनै समर्पण गरेर नागरिक बचाउनलाई हिँडिरहेका छौँ। मैले अघि भनिसकेँ, सुन्ने ठाउँबाट सुनिदिँदैन, देख्ने ठाउँबाट देखिदिँदैन, बोल्ने ठाउँबाट पीडा बोलिदिँदैन। हामीले के गर्नु हो? यही भएर अभियानबाट हामीले नागरिकका आवाजलाई, मुद्दालाई सम्बन्धित निकायमा त पुर्यायौँ, तर कार्यान्वयन गर्न नसकिसकेपछि कार्यान्वयन गर्नको लागि राजनीतिमै जानुपर्ने रहेछ, सिंहदरबारभित्रै बस्नुपर्ने रहेछ, संसद मन्त्री नै नबनिकन जनताका पीडा, अभाव, दुःख, समस्यालाई कार्यान्वयन गर्न नसकिने रहेछ, अरूले त झाडो मात्रै टार्ने काम गर्दा रहेछन् भनेर बाध्य भएर हामीले अभियानलाई विसर्जन गरेर अहिले राष्ट्रिय राजनीतिमा जान लागेको हो। त्यसैका लागि हामीले जय नेपाल पार्टी दर्ता गरेर अगाडि बढ्न लागेको हो।
रासोपाका नेता कार्यकर्ताले हामी चाहिँ सांसद मन्त्री भएपछि सत्ता लिएपछि रविजीले त अब 100 दिनमै हामी सुधार गर्छौँ भन्नुभएको थियो, गरी पनि राख्नु भएको छ।
ती केटाकेटी भाइ बहिनी हुन् क्या, जसले देशको भू राजनीतिक अवस्थै बुझेका छैन।
तपाईँहरूले
अहिलेका केटाकेटीले नि यो देशमा केही गर्न सक्दैनन्।
उहाँहरूले तपाईँहरू
हेर्नुहोस्, एक वर्ष यो सरकार टिकेछ भने हेर्नुहोस्, बिचरा ती केटाकेटी भाइ बहिनीहरू सांसद बनेर गएका छन् नि।
भोलि तपाईँहरूले सरकार लिएपछि योभन्दा फरक के हुन्छ?
जुन सांसदलाई आफ्नो पार्टीको सांसदलाई नि रवि र बालेनले चिन्दैनन् क्या, भेट्नको त कुरै छोडिदिनुहोस् होइन। रवि र बालेनले ती भाइ बहिनी, ती केटाकेटी भाइ बहिनीहरूलाई को मेरो पार्टीको को अर्को पार्टीको चिन्दैन। यस्तो अवस्थामा बिचरा ती केटाकेटीहरूले अहिले उपसभामुखको दयनीय अवस्था देख्नुहुन्न। नेपाली बिचरा प्रश्न बोल्न आउँदैन, सभा चलाउन नसकेर बिचरा रोस्टमबाट तल झर्नुपर्ने अवस्था भयो। यी केटाकेटीहरूले देशको भूराजनीतिक अवस्था बुझिया छ? केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउबा जस्ता व्यक्तिहरू राजनीति गर्न नजानेर मैले अघि भने नि, आफ्नो कम्पाउन्ड आफ्नो सुरक्षाको लागि हाल्या होइन, त्यही कम्पाउन्ड फोरेर भाग्ने दिन आयो। बिचरा यी ओठ निचोर्दा दुध आउने केटाकेटीबाट के देश बन्छ भन्ने अपेक्षा गर्नुभएको छ?
एकातिर तपाईँ भू राजनीतिको विषय जोडिराख्नु भएको छ, अर्कोतिर राजनीतिक नेता पुराना पार्टीका नेताहरू पर्खाल भत्काएर भागे भन्नुहुन्छ।
अलिक त्यो कुरा बेमेल भएन र?
कसरी बेमेल भयो? भागेको त तपाईँले खिच्न जानु भएन, त्यस दिन कहाँ हुनुहुन्थ्यो तपाईँ? 23-24 गतेको जेनजी आन्दोलन हेर्नु भएन, खिच्नु भएन?
23-24 गतेको आन्दोलनलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
23-24 गते जुन भ्रष्टाचार विरुद्ध र सञ्चार माध्यममा लागेको प्रतिबन्धका लागि जेनजीहरूले हामीले गरेको अभियानको जगमा टेकेर चेतनाको क्रान्ति गर्न खोजेका थिए। भ्रष्टाचारको अन्त्य र सुशासनको लागि सञ्चार माध्यममा लागेको चाहिँ प्रतिबन्धको लागि उनीहरूले आन्दोलन गरेका थिए। तर जेनजी आन्दोलन 24 घन्टा नपुग्दै हाइज्याक भयो र अरू नै शक्तिले त्यसलाई आफ्नो हाइज्याक गरेर आफ्नो नियन्त्रणमा लियो, जसको परिणामले रासपाको उदय भयो, रासपाको सरकार बन्यो। यो आजको 23 र 24 गतेको आन्दोलनको परिणाम होइन, यसको लागि 15 वर्ष अगाडिदेखि तयारी भएको थियो। एउटा बोतल,
आन्दोलन हाइज्याक भयो भन्नुभयो।
एउटा सुन्नु न, यो हाइज्याक भएको थिएन भने एउटा बोतल संसद भवनभित्र फ्याँक्ने बित्तिकै त्यत्रो खुल्ला, तपाईँको यो स्टुडियोमा एउटा बोतल फ्याँक्ने बित्तिकै यहाँ कुनै पनि आग लागि हुने जल्ने चिज छैन भने त्यसै आग लागि हुन्छ? खुल्ला तपाईँको भवनभित्र, खुल्ला रुमभित्र कसरी आग लागि भयो एउटा बोतल फ्याँकेको कारणले गर्दा? अनि त्यो बोतलभित्र के थियो र त्यो तपाईँले हिँड्दै जाँदाखेरि जेनजी विद्रोहले त्यो संसद भवन दिएको, सिंहदरबार दिएको, अनि त्यहाँ राष्ट्रपति भवन दिएको, अनि आगो लगायो होइन क्या। त्यसको रोड म्याप पहिल्यै बसेर ग्रान्ड डिजाइन पश्चिमाहरूले गरिसकेको थियो। यो यहाँ जलाउने, यो यति बेर जलाउने, यो ग्रुपले यहाँको नेतृत्व गर्ने, यो ग्रुपले यहाँको नेतृत्व बोल्ने, बोतलमा हाइड्रोजन यसरी भरेर लाने, मान्छेलाई खुवाउने, पानीमा चाहिँ यसरी उत्तेजना बढाउने चाहिँ केमिकल हालेर खुवाउने, त्यसले गर्दा उसले ज्यानको प्रवाह नगरिकन लड्छ, यसो गर्ने भएर तपाईँ हाम्रा 76 जना छोराछोरी किन मर्दैछौँ, के का लागि मर्दैछौँ, हाम्रो छातीमा के का लागि गोली चल्दैछ, बिचराहरूले थाहा नपाइकन गरे।
त्यो पश्चिमाको योजना थियो, पश्चिमाको योजना थियो।
नेपालीको योजनाले भएको स्कुल ड्रेसमा गएका विद्यार्थीहरूले संसद भवनमा आगो लगाउँछन्, सिंहदरबारमा आगो लगाउँछन्। उनीहरूले हाइड्रोजन ग्यास भरेर लगेका थिए। बिचराहरू कापी कलम बोकेर स्कुल ड्रेसमा
नेताको घरमा गएर आक्रमण गर्ने र सिंहदरबार अनि संसद भवन जलाउने एउटै टोली थियो कि फरक फरक थियो?
त्यो एउटै टोली थियो, त्यो ग्रान्ड डिजाइनमा थियो।
अनि
यो नेपालमा हाम्रो चाहिँ नीति तथा
भनेपछि नेताको घर हान्ने पनि ग्रान्ड डिजाइनमै थियो।
यो सबै ग्रान्ड डिजाइनमा थियो नि, यसको हान्ने त्यसको हान्ने छानी छानी त्यो अगाडि नै तयारी थियो। दैव संयोग हिँड्दै जाँदाखेरि बाटोमा घर देखेर आगो लगाएको होइन, नेताको घर हानेको होइन, यो पूर्व तयारी थियो, यो वर्षौँदेखि अगाडिको पूर्व तयारी थियो।
पूर्व तयारी थियो भने नेताहरूले त गल्ती गरेका रहेनछन् नि त। तपाईँ
नेताहरूले त गल्ती गरेका थिए, नेताहरूले गरेको गल्तीलाई
ग्रान्ड डिजाइनको शिकार उनीहरू भयो नि त तपाईँले भनेअनुसार।
हामीले पर्दाफास गरिसकेको थियौँ होइन। उनीहरूले गरेका चाहिँ भ्रष्टाचारलाई, गल्तीलाई, कमी कमजोरीलाई, राज्यमाको सत्तामा बसेर चाहिँ राज्य दोहन गरेका कुरालाई हामीले गरेको थियौँ। त्यसैको जगमा जेनजी आन्दोलन भयो, तर जेनजी आन्दोलनलाई बिचैमा हाइज्याक गरेर अर्काले दियो क्या।
जस्तै राज संस्थाले आफ्नै राजाको सुरक्षा गर्न सकेन, त्यत्रो ठुलो चाहिँ दरबारभित्र त्यत्रो सुरक्षाको बिचमा पुरा वंशनाश भयो। अब तपाईँहरूले ल्याउने राज संस्थाले आफूलाई जोगाउन सक्छ? आफूलाई जोगाउने सँगसँगै यो देशको सही नेतृत्व गर्न सक्छ?
होइन, यसो हामीले चाहेको राजतन्त्र होइन क्या, हिजोको जस्तो हुकुमी शासन होइन, राजाले आएर हामीलाई रैती बनाएर शासन गरिदियोस् भनेको होइन।
अह।
यो देशमा पार्टीको सभामुख भयो, पार्टीको उपसभामुख भयो, पार्टीको राष्ट्रपति भयो, पार्टीको उपराष्ट्रपति भयो, पार्टीको प्रधानमन्त्री भयो, उसले पार्टीका कार्यकर्ता बाहेक अरूलाई एउटै भावनाले एउटै छारी दिएर अभिभावकत्व ग्रहण गर्न सकेन। त्यसले गर्दा पार्टी, जाति, धर्म, वर्ण, क्षेत्रभन्दा माथि एउटा छारीको रूपमा सबै नेपाली जनतालाई एउटै आँखाले, एउटै भावनाले, एउटै प्रेमले हेर्ने एउटा अभिभावक खोजेको हो। त्यो अभिभावक तपाईँ र म बन्न सकेनौँ, नेता भएर तपाईँ र म बन्न सकेनौँ। त्यो अभिभावक भनेको पृथ्वीनारायण शाहको लिगेन्सी शाह वंश नै हो। हामीले ज्ञानेन्द्र सरकार, ज्ञानेन्द्र हृदयेन्द्र राजा हुनुपर्छ भनेको होइन। राज संस्थाभित्रको पृथ्वीनारायण शाहको एउटा लिगेन्सी हामीलाई अभिभावक चाहियो। जसरी भगवान श्रीराम वनवास जाँदा पनि नि भाइ भरतले खराउ राखेर राजगद्दी चलाएका थिए नि, हो हामीले चाहेको एउटा अभिभावक हो।
अर्थोक चाहेको होइन। राजाले आएर हामीलाई रैती बनाएर, हामीलाई दास बनाएर हामीमाथि राजनीति गरोस् हामीले चाहेको होइन। राजालाई अभिभावकको रूपमा, एउटा मेयको रूपमा गद्दीमा राख्ने हो। फेरि पनि प्रजातान्त्रिक पद्धतिद्वारा, प्रधानमन्त्रीय पद्धतिद्वारै, जनताद्वारा निर्वाचित प्रधानमन्त्रीद्वारै तपाईँको शासन व्यवस्था चलाउने हो। अभिभावक मात्रै खोजे। आज राष्ट्रपति बसेको ठाउँमा हामीले एउटा अभिभावक, आज त पार्टीको राष्ट्रपति बसेको छ नि, पार्टीको राष्ट्रपति बसेको ठाउँमा पृथ्वीनारायण शाहको लिगेन्सी मात्रै खोजेको हो, अरू केही पनि होइन।
राजा नागरिक भए हुँदैन, राजा नागरिक भए हुँदैन। जस्तै मैले तपाईँलाई जोड्न खोजेको गणतन्त्रमा अहिलेको व्यवस्थामा रामवरण यादव जनताको छोरा राष्ट्रपति हुनुभयो, विद्यादेवी भण्डारी एउटा महिला नेपालको इतिहासको पहिलो राष्ट्र प्रमुख बन्नुभयो, अब त्यसपछि अहिले रामचन्द्र पौडेल हुनुहुन्छ। यो एउटै देशभित्र कोही मान्छे राजा हुने, जन्मजातै राष्ट्रको प्रमुख हुने होइन, कोही चाहिँ रैती हुने अथवा तपाईँले भने जस्तो नागरिक हुने, दोस्रो दर्जाको जस्तो हुने, त्यसले चाहिँ भोलिको समाजलाई वास्तविक नेतृत्व पुग्दैन भन्ने लाग्दैन यहाँहरूलाई?
यस्तो छ, तपाईँलाई अहिले तपाईँ महिला हुन मिल्दैन भन्न मिल्छ, तपाईँ तेस्रो लिङ्गी हुन मिल्दैन भन्दा तपाईँ तेस्रो लिङ्गी बन्न सक्नुहुन्छ, तपाईँ महिला बन्न सक्नुहुन्छ। किनकि राजा गर्भबाट जन्मिने हो, जो सदियौँदेखि इतिहासका अध्यायमा सत्य द्वापर त्रेता युगदेखि राजा गर्भबाट जन्मिएर आएको छ, नेता भिडबाट जन्मिने कुरा हो। अनि तपाईँ गर्भबाट जन्मिने कुरालाई भिडबाट जन्मिँदा हुँदैन भनेर भन्न मिल्छ? यो त अन्तर कुरा हो नि त। राजा तपाईँ हामीले मानिदिएर तपाईँ हामीले भिडबाट जन्माएको व्यक्ति होइन क्या। सत्य द्वापर त्रेता युगदेखि कलिकालसम्म आउँदा राजा गर्भबाट लिगेन्सीबाट आएको छ भने नेता भिडबाट जन्मेर आएको छ। त्यसले गर्दाखेरि गर्भबाट जन्मिने र भिडबाट जन्मिनेलाई एउटै तुलनामा अगाडि बढाउन सकिँदैन।
मानव विकासको इतिहास हेर्दाखेरि प्राचीन युग, दास युग, त्योभन्दा अगाडिको ढुङ्गे युग होइन, त्यसपछि क्रमशः हामी अहिले यो चाहिँ तपाईँको पुँजीवादी युग हुँदै अहिले आधुनिक युगमा आइपुगेको छ। हिजो त राजा को भयो भने जोसँग बल थियो, तागत थियो, जोसँग लडाकुहरू थिए तिनै राजा भए, तिनैले भूगोल चाहिँ नियन्त्रणमा लिए, त्यही आफ्नो सत्ता चलाए। यसको चाहिँ विरासत त यो हो नि त। त्यो हुँदाखेरि गर्वबाट आएको भनेर यहाँहरूले जसरी त्यसलाई चाहिँ एउटा आदर्शवादी र एउटा चाहिँ तपाईँको अलि धार्मिक पक्षसँग जोड्नुहुन्छ, तर यसको जुन वैज्ञानिक पक्ष भनेको त त्यही हो।
यसो छ नि, जब हामीले यो अनेकौँ खालका चाहिँ अफवाहहरू फैलाएर चाहिँ एउटा राज संस्था, एउटा धर्मप्रति आक्रमण गऱ्यौँ नि, त्यहीँबाट हाम्रो अस्तित्व सकियो क्या। धर्मो रक्षति रक्षित भन्छ क्या। तपाईँले रक्षा गरेको धर्मले मात्रै तपाईँलाई रक्षा गर्छ। हिजोको समयमा त्यही आवश्यकता थियो, त्यहाँबाट एउटा युगको सुरुवात भयो, सभ्यताको सुरुवात भयो। त्यसैको जगमा टेकेर आज हामी 21औँ शताब्दीमा आयौँ। हामीले 35 वर्ष अभ्यास गऱ्यौँ त, राजा बेगर धर्म बेगर कसरी मुलुक चल्दो रहेछ भनेर हामीले अभ्यास गऱ्यौँ। तर
35 वर्ष त कसरी भयो?
आजका अभ्यासहरू त सबै असफल भइसके नि। आज तपाईँको सामाजिक सञ्जाल,
62 सालसम्म त 20 वर्ष अगाडिसम्म त राज संस्थै थिएन नेपालमा।
त्यही त 35 वर्ष हामीले अभ्यास गऱ्यौँ नि त। 35 वर्षको पिरियडमा करिब करिब
बहुदल राज संस्था सहितको, संवैधानिक राज संस्था सहितको बहुदल, तपाईँहरूले अब के कार्यकारी राज संस्था हो त तपाईँहरूले भनेको?
त्यो आलङ्कारिक रूपले थियो, जनताले झटारो हानिरहेका थिए, जनताले छेडिरहेका थिए। हामीले भनेको संवैधानिक राज संस्था,
संवैधानिक त त्यतिखेर पनि थियो त, नेपालको 2047 को संविधानले
त्यो र अहिले हामीले चाहेकोमा अन्तर छ, बुझ्नु भएन? युगले समयले जब कोल्टे फेर्दै फेर्दै ल्याउँछ नि, अप्सन त चाहियो नि। हामीले 35 वर्ष अभ्यास गऱ्यौँ, यो अभ्यासबाट देशलाई सुशासन दिन सकिएन, देशमा समृद्धि आउन सकेन। धर्म सकिएका कारणले गर्दा आज फेसबुकका वालहरू, टेलिभिजनका वालहरू एउटै परिवारका चारजना आमा बाबु छोराछोरी साथै बसेर हेर्न नसकिने अवस्थामा भयो। धर्म सकिएपछि हिजो अस्ति भर्खर देख्नु भएन, धर्ममाथि थोरै मात्रै झिल्को फ्याँकियो भने तराईको विद्रोह देख्नु भएन, 3वटा युवाको विभत्स हत्या भएन, धर्म 4जनाको विभत्स हत्या भएन।
4जना
पछिल्लो समय यहाँ हस्पिटलको बेडबाट समेत उहाँले चाहिँ शहादत प्राप्त गर्नुभयो उपचारको क्रममा।
त्यसलाई तपाईँहरूलाई त्यो सुनसरी घटनाको विषयमा पनि त्यसलाई उछाल्न खोज्नुभयो, द्वन्द्वलाई चाहिँ विस्तार गर्न खोज्नुभयो भन्ने आरोप छ नि यहाँहरूमा।
हामी जति शान्ति र सद्भाव कसैले पनि चाहेन क्या। हामीले विज्ञप्ति
किनभने नि त्यहाँ चाहिँ एक महिना अगाडिको मोहरम पर्वमा चाहिँ अलि विवादका कुरा, झन्डाका कुराहरू, त्यसपछि तत्कालीन यो श्रावणको 11 गते आइतबार राति दुई पक्ष बिचको विवादमा त्यहाँ त राज्य पक्षको तर्फबाट चाहिँ भएको बल प्रयोगबाट युवाहरूले मृत्युवरण गर्नु पर्यो। भनिसकेपछि विवादमा त तपाईँ राजसंस्था मान्नु होला, कोहीले गणतन्त्र मान्ला, तपाईँहरूको विवाद होला होइन?
त्यो धर्मको नाममा त्यहाँ विवाद उत्पन्न भएको थिएन। सुरुमा सामान्य एउटा ध्वनि प्रदूषणका, सुन ध्वनि,
अनि तपाईँहरूले ल्याउने व्यवस्थामा त त्यहाँ त मुस्लिम पनि होला, त्यहाँ त हिन्दू पनि होला, सबै जात जाति होला नि त, धर्म होला नि त।
म त्यही कुरा त्यही कुरा म त्यहाँ जोड्न लाग्दैछु। मन्दिरमा बज्दै गरेको एउटा ध्वनि प्रदूषणका कारणबाट त्यहाँ विवाद उत्पन्न भयो र त्यहाँ चाहिँ गोली चल्यो र गोली चलेर एउटा युवाको जब हत्या भयो, त्यस पछाडि धार्मिक द्वन्द्व थिएन, त्यो दमन, त्यो राज्यको बर्बरता र दमनमाथिको चाहिँ तपाईँको त्यो विद्रोह थियो। त्यो विद्रोहलाई धार्मिक द्वन्द्वमा घुसपेट गराउन खोजियो, भएको यति मात्रै हो।
त्यो त नागरिक थियो, जस्तै राज्यले कि तपाईँको अर्को धर्मको पक्षबाट आक्रमणमा चाहिँ भएको भए ओहो
यहाँका मुस्लिम र हिन्दूहरूले, त्यो विद्रोह गर्न खोजेको थिएन, त्यो द्वन्द्व फैलाउन खोजेको थिएन।
राज्य पक्षबाट अत्याधिक बल प्रयोग भयो।
त्यहाँ घुसपेट भएर रोहिङ्गाहरू बाहिरबाट रोहिङ्गाहरूलाई ल्याएर
अनि यो पनि तपाईँहरूको झुटो कुरो भयो। यो बुद्धिजीवीहरूको कुरा के छ भने नि, जस्तै तपाईँहरूले तथ्यहरू, तथ्याङ्कहरू, विभिन्न दस्तावेजहरू पनि ल्याइराख्नुहुन्छ। दुर्गा प्रसाईजीले पत्रकार सम्मेलन लगायतका विभिन्न कार्यक्रममा त्यो देख्छौँ हामी। तर नेपालको मुस्लिम, मुख्य गरी उपत्यकाको मुस्लिमसँग यहाँको मुस्लिमले रोहिङ्गासँग त सम्बन्ध राखेको छैन।
यहाँको मुस्लिम
मधेसमा पनि जसरी त्यहाँको चाहिँ मुस्लिम त्यहाँ बसेको छ, ऊ अल्पसङ्ख्यकमा छ, उसले त्यहाँ मुस्लिमलाई ल्याएर रोहिङ्गासँग मिलेर त ऊ आफू किन असुरक्षित हुन्छ?
होइन, यहाँको मुस्लिम, यहाँको हिन्दू, यहाँको बौद्धसितको यो द्वन्द्व हुँदै होइन। अहिले पनि हामी विविधताभित्र एकता खोजिरहेको छौँ। यहाँका मुस्लिमहरू न हिन्दूमाथि आक्रमण गर्न चाहन्छन्, न यहाँका हिन्दूहरू मुस्लिमलाई खेद्न चाहन्छन्, न बौद्धिस्टलाई गर्न चाहन्छन्। हामी त विविधताभित्र चार जात 36 वर्णको फुलबारीभित्र सदियौँदेखि एकताको सूत्रमा बाँधिएर बसेका हौँ। तर यहाँ बाहिरबाट रोहिङ्गा शरणार्थी भित्र्याउने, नेपालमा द्वन्द्व सिर्जना गर्ने, सानोतिनो द्वन्द्वमा सेनालाई ब्यारेकबाट बाहिर निकाल्ने, सेनालाई असफल पार्ने अनि नेपालमा अशान्ति भयो, नेपालमा शान्ति सुरक्षा कायम गर्नको लागि अमेरिका सेना झार्ने, यो चाहिँ खेल हो। खेल यहाँ तपाईँको मुस्लिम र हिन्दूलाई जुदाउने खेल होइन, मुस्लिम र हिन्दूलाई जुदाएर पश्चिमा सेना झार्ने खेल हो। त्यो बुझेर हामीले शान्ति सद्भाव र्याली निकाल्नका छौँ, आह्वान गरेका छौँ, हामीले विज्ञप्ति जारी गरेको छौँ। हामी हाम्रो ब्यानरै राष्ट्र, राष्ट्रियता, धर्म र नागरिक बचाउन हिँडेको व्यक्ति, हामी यो देशमा अहिंसा परमो धर्म भन्ने बुद्धका दिव्य ज्ञानबाट प्रभावित भएर गीता लाइनबाट अगाडि बढेको व्यक्ति, यो देशमा हामी सदियौँदेखि बसेर आएका मुस्लिमहरू, हिन्दूहरू, बौद्धहरू, किराँतहरूलाई एउटै छत्रछारीभित्र अभिभावक दिने, यी सबै अहिले त मुस्लिमहरूले पनि बोल्न थालेको छन् नि। मुस्लिम धर्मावलम्बीहरूले पनि के बोल्न थालेका छन् भने हिन्दू धर्म भनेको हाम्रो अभिभावक हो, नेपालमा हिन्दू धर्म भएन भने हामी पनि सुरक्षित छैनौँ। हिन्दू धर्म सबैको अभिभावक हो क्या, सबैको छारी हो, सबैलाई समान हिसाबले हेर्छ। त्यसले गर्दा नेपालमा जबसम्म हिन्दू धर्मको स्थापना हुँदैन नि तबसम्म कुनै धर्म यहाँ सुरक्षित हुँदैन। त्यही भएर हामीले सबै धर्मको सुरक्षा गर्नको लागि हिन्दू राष्ट्र नेपाल, सनातनीहरूको हिन्दू राष्ट्र नेपाल स्थापना गर्न खोजेको हो। त्यो सबै धर्मको छारी बन्न सफल हुन्छ।
सुनसरी घटनापछि बिहिबार शुक्रबारतिर, अघिल्लो बिहिबार शुक्रबारतिर प्रधानमन्त्री बालेन शाहले हिन्दू राष्ट्रको विषयमा कन्फ्युज नहुनु होला, हिन्दू राष्ट्र सँगसँगै राज संस्था जोडिन्छ, हामी त्यता सोचेकै छैनौँ, सङ्घीयताको चाहिँ खिलाफमा बालेन शाह छ भन्ने कल्पना नगर्नु होला भन्ने कुरा गर्नुभएको छ। अहिलेको सरकार त स्पष्ट छ नि त, तपाईँहरूले कता कता बालेन शाहको चाहिँ त्यो जेस्चर चाहिँ यता महेन्द्र राजासँग चाहिँ त्यो हिसाबले चाहिँ गर्न खोजेको पहिरनका कुराहरू होइन, बडी ल्याङ्ग्वेजका कुराहरू, त्यसरी चाहिँ बालेन पनि कता कता अलि राज संस्थाप्रति चाहिँ झुकाव राख्ने भन्ने अन्तर्यमा तपाईँहरूले त्यो पनि मिठाई चाहिँ अलिमा गुलियोमा भुलभुलैयामा पर्नु भएको छ भन्ने पनि छ नि।
यो यसो हो, होइन, यसो चल्लालाई चारो छरेर माउ छोप्ने प्रयास मात्रै हो यो। धर्म र तपाईँको चाहिँ राज संस्थाका कुरा गरेर आफ्नो सत्ताको आयु लम्ब्याउने काम मात्रै भएको हो। तपाईँको मिडियाबाट मैले बोलेको छु, लेखेर राख्नुहोला, यसलाई रेकर्डेड गरेर राख्नुहोला। हामी पनि राष्ट्रिय राजनीतिमा जाँदैछौँ। यो सरकारबाट न धर्मको रक्षा हुन सक्छ, न राज संस्थाको रक्षा हुन सक्छ, यो केही पनि हुन सक्दैन। यो कुरालाई तपाईँले लेखेर राख्नुहोला। यो जनतामा छारो हाल्ने र आफ्नो सत्ताको आयु लम्ब्याउने काम मात्रै हो।
तपाईँहरूले समाजको जुन वर्गीय उत्पीडन छ, त्यसपछि विभिन्न चाहिँ जातीय उत्पीडन छन्, आर्थिक समस्याहरू छन्, त्यो कुराहरूलाई अधिकारको रूपमा माग्दाखेरि अथवा जनताले आफ्नो अभियान चलाउँदाखेरि विगतमा राजसंस्था अथवा पञ्चायतकाल अथवा पछि पनि राज्यबाट चाहिँ दमन भएको कुराहरूलाई चाहिँ समेट्न चाहनु भएको छैन। एकातिर तपाईँहरूले जस्तै 52 सालदेखि 62 सालसम्म माओवादीहरूले चलाएको जुन अभियान थियो त्यसलाई विशुद्ध हत्या भन्नुहुन्छ, जबकि दुवै पक्षबाट त्यहाँ चाहिँ घोषित रूपमा लडाइँ भएको छ। त्यसकै जगमा गणतन्त्रदेखि लिएर धर्मनिरपेक्षता, सङ्घीयता यी सबै उपलब्धि सिङ्गो देशले स्वीकारेको स्थिति बन्यो। राप्रपा आफै पनि चुनावमा सहभागी भयो, मन्त्री भयो, सांसद भयो, त्यो स्थिति बन्यो होइन। अब अहिले तपाईँहरू राजसंस्था स्थापना गर्ने, विगतको भन्दा फरक राजसंस्था स्थापना गर्ने भनिराख्नु भएको छ। जनताको ठुलो पङ्क्ति यहाँहरूसँग छैन। हामीले हेरौँ भाद्र 24 गते पनि विद्रोह भयो, सुन्नु त्यही त, भाद्र 24, म टुङ्गाउँ, मेरो प्रश्न टुङ्गाउँ, मेरो भाद्र 24 गते पनि ठुलो विद्रोह भयो।
जनताको कत्रो पङ्क्ति, जनताको कत्रो पङ्क्ति चाहिन्छ भन्नु न, जनताको ठुलो पङ्क्ति छ। हजुर,
यहाँहरूले त विध्वंसी भन्नुहुन्छ, ग्रान्ड डिजाइनै भन्नुहुन्छ। त्यसरी चाहिँ अन्तरिम सरकार बनेर अहिले बालेनजीहरू निर्वाचन मार्फत 2/3 नजिकको सत्ता चलाइराख्नु भएको छ होइन। अब तपाईँहरूको ग्रान्ड डिजाइन छ कि होइन, अथवा कसरी तपाईँहरूले चाहिँ, किनभने राजसंस्था स्थापना गर्ने भने त व्यवस्था फेर्ने हो नि त, त्यो व्यवस्था कसरी ल्याउनुहुन्छ तपाईँहरूले?
हाम्रो ग्रान्ड डिजाइन छ, हाम्रो ग्रान्ड डिजाइन नागरिकलाई बचाउने छ। हाम्रो ग्रान्ड डिजाइन सुकुम्बासी भूमिहीनहरूलाई आफ्नो भूमि हस्तान्तरण गर्नेछ। हाम्रो ग्रान्ड डिजाइन ब्ल्याक लिस्टमा परेका नागरिकहरूलाई ब्ल्याक कालो सूची फुकुवा गराउनेछ। हाम्रो ग्रान्ड डिजाइन 80 लाखभन्दा बढी नेपालीहरू 20 लाखभन्दा मुनिको ऋण तिर्न नसकेर परिवार छोडेर दुध चुसाउँदै गरेकी आमा दुधे बालकलाई एयरपोर्टमा बाबुको हातमा छोडेर विदेश गएकी छिन्। हाम्रो ग्रान्ड डिजाइन ती आमालाई घर फर्काएर विखण्डित परिवारलाई सङ्गठित बनाउनेछ। हाम्रो ग्रान्ड डिजाइन राजनीतिमा आएर भ्रष्टाचार व्यापार गर्ने होइन, राजनीतिलाई सेवाको रूपमा अगाडि बढाउने, शान्त र समृद्ध नेपाल बनाउने हाम्रो ग्रान्ड डिजाइन छ। यही ग्रान्ड डिजाइनका साथ हामी अगाडि बढेका छौँ।
तपाईँहरूलाई के लाग्छ, तपाईँहरूलाई नेपाली जनताले साथ दिन्छन्?
नेपाली जनताले साथ नदिए कसले दिन्छ? नेपाली जनताले प्रत्येक राजनैतिक दललाई 5-5 वर्षमा हेरेका छन्, 5-5 वर्षमा साथ दिएका छन्। काङ्ग्रेसलाई हेरे, एमालेलाई हेरे, माओवादीलाई हेरे, रासपालाई हेरे। अब जनताले हेर्न कसलाई हो?
सुकुम्बासीको कुरा गर्नुभयो,
अबको विकल्प को हो? अब गरिब सर्वहारा र भुइँ मान्छेका मुद्दा उठाएर रक्तहीन श्वेत क्रान्ति गरेर 4 वर्षको जगमा लाखौँ लाख नेपालीका भावना र विचारहरूलाई सम्बोधन गर्दै अभाव पीडा र छटपटीमा छटपटिरहेका नेपाली नागरिकको घाउमा मलमपट्टि लगाउँदै यहाँसम्म आएको नागरिक बचाउ अभियान र त्यसका चाहिँ प्रतिपादक दुर्गा प्रसाई होइन। आज तिनैलाई सर्वोच्च नेता बनाएर हामी जय नेपाल पार्टी निर्माण गरेर अगाडि बढ्दैछौँ भने अबको अन्तिम
तपाईँहरूले त नेपाली काङ्ग्रेसलाई अप्ठ्यारोमा पार्नुभयो,
विकल्प जय नेपाल पार्टी हो। त्यो अनि तपाईँको नेपालको जय होस् भन्ने भ्रष्टाचार गरेर नेपाललाई सधैँ खाल्डोमा हाल्ने विरुद्धको प्रहार हो क्या हाम्रो यो।
नेपाली काङ्ग्रेसलाई त अप्ठ्यारोमा पार्नुभयो नि। अघि सुकुम्बासीको कुरा गर्नुभयो, यो अलिक गम्भीर प्रश्न क्या। तत्कालीन पञ्चायत सरकारले भूमिको जुन वितरणमा त्यतिखेर भएका समस्याहरू नि अहिलेसम्म आउँदाखेरि सुकुम्बासी समस्याको मुख्य जरो त्यो छ। पछिल्ला चाहिँ समयहरू, पछिल्ला 10 वर्ष होलान्, 20 वर्ष होलान्, वन क्षेत्र अतिक्रमण भयो होला अथवा सुकुम्बासी भन्ने होला, ठिक होला बेठिक होला, नागरिकले आवासको अधिकार पाउनुपर्छ, जमिनको अधिकार पाउनुपर्छ, त्यो मौलिक हकमै व्यवस्था छ होइन, ती कुरा छँदैछन्। तर त्यतिखेर चाहिँ त्यो नटुङ्ग्याउनुको समस्या भयो नि त। आज तपाईँहरू सुकुम्बासीको कुरा गर्दै गर्दा जरो त पञ्चायततिरै, पुरानो राजसंस्थातिरै फर्किन्छ नि त।
यो ठुलो समस्यै छैन। हिजो काङ्ग्रेसले तपाईँको विराटनगरमा जुन जुट मिल उसबाट चाहिँ मजदुर क्रान्ति गर्यो नि, यिनै भूमिहीन सुकुम्बासी गरिबलाई बोकेर गर्यो। पछाडि तपाईँको माओवादी एमाले जुन विद्रोह गर्यो नि, यिनै गरिबको छातीमा टेकेर, यिनै गरिबलाई उचालेर, गरिबका छोराछोरीलाई मारेर तपाईँको यिनैबाट सत्तामा पुग्यो। 2052-53 सालमा प्रचण्ड तपाईँको चाहिँ बाबुरामहरूले यिनै गरिबलाई बन्दुक बोकाएर यिनैको कन्चटमा चाहिँ राज्यबाट बन्दुक हान्न बाध्य बनाएर 17,500को कत्लेआम गरेर यिनै सुकुम्बासी गरिबलाई टेकेर सत्तामा पुगे। आज हरेकले यिनै गरिब सर्वहारा र भुइँ मान्छे सुकुम्बासी अव्यवस्थितलाई भर्याङ बनाएर अगाडि बढे, तर उनीहरूको स्थायित्वको लागि, उनीहरूको दीर्घकालीन घाँस बाँस कपास स्वास्थ्य शिक्षाको लागि कहिले पनि उनीहरूले दीर्घकालीन नीति ल्याउन सकेनन्। उनीहरूलाई युज मात्रै गरे, कहिले पनि उनीहरूलाई सदुपयोग गर्न सकेन।
काङ्ग्रेसको विद्रोहको बेलामा राजसंस्था थियो, झापा विद्रोह एमाले गर्दा राजसंस्था थियो, माओवादीले आफूले भन्ने गरेको जनयुद्ध सुरु गर्दा राजसंस्था थियो।
होइन, यसो त
जनतालाई अधिकार राजसंस्थाले दिनु पर्थेन?
राज संस्था त थियो, तर राज संस्था विरुद्धमा तिनै गरिबलाई के छ भने नि, तपाईँ आश्वासन दिनुहुन्छ भने नि, बिचरा गरिब भइसकेपछि नि तपाईँ गरिब हुनुभयो टक्कै ऊ हुनु भने नि तपाईँको रूप पनि बिग्रिन्छ, स्वरूप पनि बिग्रिन्छ, सोच्ने शक्ति पनि सकिन्छ क्या।
तिनै जनता त राजसंस्था ढाल्न त सडकमा आए नि त, आएनन्?
भोको पेटले तपाईँ जनता गीत गाउन सक्नुहुन्छ? तपाईँको एउटै मात्रै आशा अहिले के खाउँ र भरे के खाउँ हुन्छ क्या। त्योभन्दा पर सबैभन्दा साह्रो ढुङ्गो, ढुङ्गोभन्दा साह्रो नहुनु हो क्या। प्राण बचाउनको लागि नि मान्छेले अरू केही पनि सोच्दैन।
यो संसार बदलेको त भोकाहरूले हो नि। म यो सिंहदरबार कसले बनायो? कालीगढले बनायो अथवा चाहिँ सिकर्मी डकर्मीले बनायो? अहिलेको सहर तपाईँहरूले नि भन्नुहुन्छ नि, अघि तपाईँहरूले कति सुन्दर कुरा गर्नुभयो, गरिबी होइन, गरिबलाई हटाउन खोजियो, तर यो सडकहरू, यो सहरको होइन भन्दाखेरि गरिबले त दुःख मेहनत गरेकै हुन्छ नि। विद्यमान तत्कालीन राज्यले चाहिँ उसको पक्षमा काम नगर्दाखेरि ऊ चाहिँ विस्थापित हुने होइन र?
होइन, गरिबलाई आज तपाईँहरूलाई हली बनाइयो।
त्यो हुँदाखेरि आज चाहिँ एकाएक गरिब गणतन्त्रमा देखिएको अथवा अहिले बालेनको सरकारमा देखिएको भन्दा पनि राणा शासन थियो, पछि प्रजातन्त्र आयो, फेरि पञ्चायत सक्रिय चाहिँ राजाको शासन हो त्यो, गरिबी त घटेन नि।
सुन्नु न, मुलुक चलाउन
अनि त्यो बेलामा सुन्नुहोस् है, त्यो बेलामा पञ्चायतको बेलामा विकासहरू पनि भए, उद्योगहरू पनि भए, तर सँगसँगै विदेशी उद्योगहरू ल्याउँदै गर्दाखेरि त्यहाँ चाहिँ नेपालमा कच्चा पदार्थको उपलब्धताका कुराहरू, त्यसपछि त्यो उद्योगलाई अलि दीर्घकालीन हिसाबले सञ्चालनमा लाने, त्योबाट चाहिँ ठुलो आर्थिक प्रगति गर्ने, आफ्ना लाखौँ नागरिकलाई, जनतालाई रोजगारी दिने भन्नेपट्टि देखिएन नि त। धेरै उद्योगहरू त पञ्चायतकै बेलामा बन्द थिए नि त, होइन त?
अनि किन थिएन? जनकपुर चुरोट कारखानाले हजारौँ नागरिकलाई रोज दिएको थिएन? विराटनगरको जुट मिलले हजारौँ गरिब सर्वहारा मजदुरहरूलाई चाहिँ उदिएको थिएन? लगायतका चिनी मिल थिए, जुट मिल थिए, जनकपुर चुरोट कारखाना थिए, बाँसबाडी छाला उद्योग थियो। यी उद्योगहरूले हजारौँ हजार नेपालीलाई चाहिँ तपाईँको चाहिँ रोजगारी दिएको थिएन? हेटौँडाको चाहिँ तपाईँको जुट मिल, चिनी कारखाना लगायतका दर्जनौँ कारखानाहरू जब गणतन्त्र आयो, जब प्रजातन्त्र आयो, तब विस्थापित भएका होइन। ताला लागिसकेपछि यहाँका चाहिँ नागरिकहरू बाध्य भएर चाहिँ विदेशमा
ती उद्योगहरू त बहुदल आउने आसपासै बन्द थिए नि कल्पितजी।
हो बौद्ध अनि तिनै उद्योगमा चाहिँ काम गरिरहेका मान्छेलाई पार्टीहरूले चाहिँ विभिन्न बहाना देखाएर सडकमा उतारिसकेपछि उद्योगहरू बन्द भएन। उद्योगहरूमा आगो लगाउने, मजदुर विद्रोह गर्ने काम त यिनै पार्टीहरूले त्यहाँबाट, काङ्ग्रेसले, एमाले त्यहाँबाट सुरुवात गरेको होइन। आगो त त्यहाँबाट गरिबलाई भगाउने।
विद्रोह कसरी हुन्छ कल्पितजी? जस्तै तपाईँहरूले 81 सालको चैत्र 15 गते, चैत 15 गते सुन्नुहोस् है, तपाईँहरूलाई एउटा गम्भीर आरोप छ है, तपाईँले यसलाई खण्डन गर्दा तपाईँलाई अवसरै हुन्छ।
अब सुन्नु, अब विद्रोह हुँदैन, अब विद्रोह हुँदैन।
चैत 15 गते यहाँहरूले जो तिनकुनेमा तपाईँहरूको सभा पनि थियो, त्यहाँ चाहिँ जसरी त्यो एउटा चाहिँ विध्वंसमा परिणत भयो, पछि जडीबुटीमा आगो लागि भयो, त्यो भाटभटेनीमा चाहिँ चोरी भयो होइन, त्यो दिनको आन्दोलनको नेतृत्व त तपाईँहरूले गर्नुभएको थियो। त्यही सिकेर एकातिर तपाईँहरूले त्यसलाई अस्वीकार गर्नुहुन्छ, फेरि भाद्र 23 र 24लाई तपाईँहरूले चाहिँ 24लाई ग्राण्ड डिजाइन भन्नुहुन्छ।
यस्तो भयो
तपाईँहरूबाटै सिकेर भएर रहेछ नि त ग्राण्ड डिजाइन त।
होइन, यस्तो भयो। त्यो तपाईँको चैत्र 15 गतेको आन्दोलन थिएन, हाम्रो घोषणा सभा थियो।
अह
म रानी पोखरी एसपी कार्यालयमा पुगेर बिहान 8:30 बजे विशिष्ट व्यक्तित्वहरूसित, एसपीसित, एसएसपीज्यूसित, डिएसपीसित फोटो खिचेर, कफी खाएर तपाईँहरूको कार्यक्रम कस्तो हुन्छ भनेर उहाँहरू ठुला ठुला दुईवटा एलसिडीमा एउटा प्रचण्डजीको कार्यक्रम, एउटा तिनकुनेको हाम्रो कार्यक्रम हेरेर बस्नुभएको थियो। हामी सौहार्द वातावरणमा त्यहाँ कुराकानी गरेर त्यहाँबाट चाहिँ म घर भक्तपुर गएको। हाम्रो घोषणा सभा हो, हाम्रो सरकारलाई खबरदारी गर्ने कार्यक्रम हो, हाम्रो आन्दोलनको कार्यक्रम केही पनि हुँदैन। हामी विशुद्ध रूपले सरकारलाई अल्टिमेटम दिन्छौँ, त्यहाँबाट घोषणा सभाको कार्यक्रम गर्छौँ भनेर हाम्रो स्टेज कार्यक्रम थियो, हाम्रो सडक कार्यक्रम थिएन। हाम्रो विद्रोह गर्ने, सांसद भवनमा आक्रमण गर्ने, हाम्रो कुनै पनि आगजनी गर्ने कार्यक्रम थिएन।
अनागमा एउटा पत्रकारले मृत्युवरण गर्नु पर्यो हेर्नु त।
सुन्नु न, भन्दैछु, घटनाक्रम म भन्दैछु। त म रानी पोखरी प्रहरी कार्यालयबाट भक्तपुर पुगेर हामी त्यहाँबाट 11:30 12 बजे भक्तपुर दुर्गा प्रसाईको निजी निवासबाट निक्लिएर चाहिँ हजारौँको साथमा चाहिँ राष्ट्रिय झन्डा फहराउँदै तपाईँको कोटेश्वर आइपुग्दाखेरि तिनकुने बारुद धुवाँ र धुलोमा परिणत भइसकेको थियो। त्यो हामीले गरेको हो। जब आयोजक स्टेजमा आइ नपुगिकन तिनकुने रणमैदान बनिसकेको छ, त्यो हामीले गरेको हो। हामी अन्धधन्ध भयौँ। त्यस दिन त दुर्गा प्रसाईजीलाई मार्ने षड्यन्त्र भएको रहेछ। जब छटबाट चाहिँ गोली वर्षा हुन थाल्यो नि, बाध्य भएर म त्यही गाडीमा छु त, दुर्गा प्रसाईजी अगाडि बस्नु भएको छ, छटमा बस्नु भएको थियो पहिले, म बिचमा बसेको छु। अनि ड्राइभरले हाँक्दै गरेको गाडीमा जब दुर्गा प्रसाईको कन्सर्टबाट गोली फुत्केर गयो नि, त्यस पछाडि उहाँ हतार हतार तल झरेर आफै ड्राइभिङ गरेर हामीलाई र आफूलाई बच्नको लागि तपाईँको चाहिँ प्रहरीको घेरा तोडेर, प्रहरीको घेराभित्र गएपछि त प्रहरीको बिचमा त गोली हान्दैन नि माथि छतबाट, त्यो भएका कारणले हामी ज्यान बचाउनलाई अगाडि बढेको हो। त्यहाँ सबै घुसपेट भएको थियो। त्यो सरकारले, केपी ओली सरकारले दुर्गा प्रसाईलाई प्रतिशोध साधेर त्यो दमन गरेको थियो। त्यो दमनका कारणले गर्दा एकजना सर्वसाधारण नागरिकले, एकजना पत्रकारले ज्यान गुमाउनु परेको। हाम्रा अभियन्ताहरूको हातमा राष्ट्रिय झन्डा बाहेक सिवाय केही पनि थिएन। हामीलाई मार्नेसम्मको षड्यन्त्र भएको थियो। त्यसको परिणाम जुन दमन तिनकुनेमा गरिएको थियो नि, त्यस्तै दमन गरेर म चाहिँ माहौललाई तितर बितर पार्छु भनेर चाहिँ प्रयोग गरेका कारणले अन्ततः जेनजी आन्दोलन पनि असफल हुन पुग्यो सरकारको पक्षबाट।
तत्कालीन केपी ओली सरकारको घुसपेट भयो भन्ने यहाँले भन्नुभयो। अब यहाँहरू फेरि आफ्नो चाहिँ अभियान लिएर अगाडि बढ्दै हुनुहुन्छ जय नेपाल पार्टीको नाममा। अहिलेको चाहिँ यति ठुलो शक्तिशाली सरकारले तपाईँहरूमाथि राज्यका अवयवहरू परिचालन गरेर तपाईँहरूको अभियानलाई मत्थर पार्ने स्टेप चाल्दैन भन्ने लाग्छ तपाईँहरूलाई?
अब आउन भाइ, अब चुनावी राजनीतिमा जाने हो, तिमी पनि चुनाव राजनीतिक पार्टीमा छौ, हामी पनि राजनीतिक पार्टीबाट खुल्ला मैदानमा चुनावमा लडौँ न। अब के को आग्रह पूर्वाग्रह छ र?
ए भनेपछि तपाईँहरू स्थानीय चुनाव र प्रदेश चुनावको व्यापक तयारीमा हुनुहुन्छ।
हामी अब स्थानीयमा पनि जान्छौँ, प्रदेशमा पनि जान्छौँ, सङ्घीयमा पनि जान्छौँ। अब हामी कोहीसित आग्रह पूर्वाग्रहै छैन। तिमीलाई चाहँदो रहेछन् कि हामीलाई चाहँदो रहेछन्, हामी पनि राष्ट्रिय राजनीतिमा परिणत भइसक्यौँ त। अब चुनावी मैदानमा जाउँ न, अन्तिम निर्णायक त जनता होला नि त। जनताले ब्यालेट बक्समा दिएको मतदानै अन्तिम निर्णय होला नि।
भनेपछि 88 सालको प्रतिनिधि सभाको निर्वाचनको लागि तपाईँहरू अहोरात्र खटेर परिणाम निकाल्ने हो।
जसरी हिजो अब हामी तयार भइसक्यौँ, अब हामी मैदानमा उत्रिसक्यौँ।
चुनावबाट राजसंस्था ल्याउने सम्भव छ?
हामी दुइटै हुनसक्छ।
दुई तिहाई।
यिनीहरूले सुशासन दिएर 5 वर्ष टिके, हामी अहिले सङ्गठन विस्तार गर्छौँ, जनतामा गएर मानवीय सेवाका काम गर्छौँ, विकास निर्माणका काममा खबरदारी गर्छौँ। यी प्रतिपक्षी अहिले कोही त छैन, अब हामी हो सडकको प्रतिपक्षी। सदनमा त प्रतिपक्षी कोही पनि देखिएन। पटक पटक यो सरकारलाई हिजोको गठबन्धन सरकार, अन्तरिम सरकार र करिब 2/3 नजिकको बालेन सरकारको प्रतिपक्षी भनेको हामी हो, जो सडकमा अहिले छौँ। राम्रो काम गर्यौ, 5 वर्ष देश चलाऊ, हामी जनतासित जान्छौँ, हामी आफ्नो फिल्ड तयार गर्छौँ, चुनावैबाट हामी आउँला। राम्रो काम गर्न सकेनौँ, जसरी तिमीहरू सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाएर सत्तामा पुगेका छौ नि, हामी सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाएर होइन, 76 जना नेपालका छोराछोरीको हत्या गरेर होइन, त्यो सिंहदरबार र सर्वोच्च अदालत बनाउने प्रण र प्रार्थनाका साथ रक्तहीन श्वेत क्रान्ति मार्फत सत्ता कब्जा गर्न पुग्नेछ।
हस्, धन्यवाद।
धन्यवाद यहाँसम्म बोलाइदिनु भयो। हाम्रो बन्दै गरेको नयाँ राजनैतिक दल जय नेपाल पार्टीका भावना, लक्ष्य र उद्देश्यहरू राख्ने मौका दिनुभयो। तपाईँ लगायत तपाईँको टेलिभिजनप्रति हृदय बिछाएर स्वागत सम्मान प्रकट गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार, जय नेपाल।
आदरणीय दर्शकवृन्द, आज हामीले जय नेपाल पार्टीका केन्द्रीय नेता माधव कल्पितसँग नेपालको समसामयिक विषय, हिजो मात्रै उहाँहरूले गठन गर्नुभएको जय नेपाल पार्टीका नीति कार्यक्रमहरू, उद्देश्यका र समग्र राष्ट्रिय राजनीतिका विषयमा छलफल गरेका छौँ। यहाँहरूले हाम्रो सूचना सञ्चारको युट्युब च्यानललाई फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र हाम्रा सामग्रीहरूलाई धेरैभन्दा धेरै हेरिदिनु होला। धन्यवाद, नमस्कार।